दाइजो पाइको तयार होला नि यो आएको।
ल। नमस्ते सम्पूर्णमा, अनि फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। अनि साथीहरू, आज त घाम लागिरहेछ है। आज त अलि हिजोभन्दा अलि चर्कै लागेछ घाम चाहिँ। अनि बेलुका भएपछि फेरि पानी पर्ने होला। आज चाहिँ मेरो च्यालेन्जको डे 7 साथीहरू, सातौँ दिन। अनि आज चाहिँ मैले यहाँ मेरो प्रिय पूजनीय बाउहरूलाई कोसेली पठाउँदैछु है, पठाउँदैछु। भोलि आइपुग्छ अब साग हेरेर। वा, सित्तै चौधे साग पिबिलमै भना बिस्नु भित्र। आया, बाउ त त्यस्तै हो, बाउ च्यानाको लागि चाहिँ हो है यो साग चाहिँ, बाउ च्यानाको लागि। आमाहरूको लागि चाहिँ देखाउनुहुन्न, आमाहरूको लागि के पठाउँदैछु भनेर। के देखाइदिउँ? यी न्युरो, न्युरो खोज्दा जान टाढा छ, बिचराहरू न्युरो खाइराखोस् भनेर के बिचरा। हाम्रो लागि चाहिँ जहिले मासु सुकुटी बनाएर पठाइराख्नु। हामी चाहिँ यहाँबाट यस्तो सागहरू पठाउँछौँ होइन त बुढा, के कसो हो? यहाँ कोसेली राख्दैछु प्रिय पूजनीय बाउहरूको लागि है। हाँसेको मैले पूजनीय भनेको। मैले चाहिँ यहाँ कुरिलो पनि ल्याएको छु कि, यो पनि उतै पठाइदिने भनेर। हामी त यहाँ खाइरहेको छ नि त, कहिले पनि पठाएको छैन कि उता उता चाहिँ। अनि त्यही भएर मैले चाहिँ कोसेलीहरू पारेको उता पठाउनलाई। यति हो भएकै, अहिले त खासै छैन। यहाँ पनि न्युरै छ, यहाँ पनि आइपुग्यो, को आयो, यस्तो छ। अब यो चाहिँ साइली साग, साइली साइली, खसी मोतारा। अब तोगुम्रो वर्षभरिलाई यो लेपी बिएपछि क्रायम होला। अनि चु चाहिँ सुइचाड, सुइचाड साग, खतरा दामी दामी। यो हो कुरिलो। साइली साग खतरा तम्म त म यही गर्मी त यही अट्दैन क्या यसमा। मैले चाहिँ यो सामान गाउँमा कुरियर गरिदिँदैछु साथीहरू। खतरा त्यही भयो। यो केमा हाल्ने त? लाई लागेछ लाई। ग्याँठ कोपी, ग्याँठ कोपी। गाजर पनि दिएछ च्याउन कि गाजर पनि दिए कलिलो छ कि सानो सानो छ। भारी हुन्छ कि आज त।
अनि अस्तिको भैँसीको मासुको सुकुटी पनि यो भिडियोमा देखाउँछु म तपाईँहरूलाई। ओइ माखन होस् त्यहाँ। अनि मासु त भ्याइसक्यो, भिडियो चाहिँ छ कि बनाएर राखेको छ। यहाँ मेसो नपरेर हालेको छैन कि, आज चाहिँ म हाल्छु ल चैते दसैँको मासु। यो त यहाँ नै खानुपर्छ न्युरो त। आया, अनि साथीहरू थाक्यो थाक्यो, आमामामा। गाउँमा कोसेली पठाउनलाई कोसेली खोजेर आएको, लास्ट थकाइ लागेछ मलाई त। कोसेली आयो है आयो। क्याम तिनी पनि कोसेली के अरे सामान टन्नै त मलाई। आलु म आलु यो चाउमिन दे दे।
पहिला घर छोड्छु।
हाँ?
पहिला घर छोड्छु सबैलाई।
सबैलाई। सबै आज सुसन जाँदैछ कि फेरि। त्यता कहाँ पुग्यो? बाइक लिएर गयो, स्कुटर लिएर गयो।
कहाँ?
खै म त उता जान्छु बिर, यही खाना यही हो। आखैमा तिर हारे ल। मासु, मासु। यति धेरै। हाम्रो बाउले चाहिँ यस्तो के माइती के अरे छोरीको माया रे, छोरीको माया। ज्वाइँको माया रे लु। छाला छुट्टै, हड्डी छुट्टै, कहाँ गयो सुकुटी छुट्टै। ओहो। बेले छानले बन्यम गो बुवाइमा र। खान्थ्यौँ थ्यालाई थेबटले आरे छ त सिंगा नाखरा फोनलाई तुसी फोनलाई तिनी दिनागा मैस्या। चुम होसी हो ए। सिमले पि परिम न। टिब्लिम बेले छ्यानले बन्यम त नि। ल। जान लाग्यो गाइस, जान लाग्यो अब छोराहरू। अब एउटा एउटा गरेर सबै सकिन्छ गएर लास्ट आस्था मात्रै।
3 दिन त।
3 दिन रह्यो ले त है, 3 दिन रह्यो।
3 दिन त यता जम्मैजना यहाँ
ए, सुरज अनि हिजो अभि, आज सुसन, भोलि बेबिता। सरासर 4 दिन। आलु गयो, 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 गयो।
नुल खाम्बा के आलुमा?
एकदम जसलाई जाने हो।
बाबु?
हजुर?
अझ आलुमा नुल खाम्बा? यो पनि हो।
यो काखमा लिने हो यो। नासा नै पिबा। नुल खामा हा, क्यामु क्यानै क्यार जरी टिम मुला नि। चुम छले तयाल मै त यार आमालाई यही आइले। आमा ङा यही ओ बिसे ओ सब ग्यासी खरु। भाग्यमानी भइस।
भाग्यमानी सब बाबु।
कसलाई? मामा घरमा किन नि? किन मामा घरमा छोड्ने? कपडा फेर्ने भनेको नफेरे रहेछ है। ल, भाग्यमानी अबै। ए, बाइक गयो, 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 गयो। गाइज गयो। के? ल, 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 छ्याले त।
आवाज त।
साथीहरू, गाउँबाट आएको सिप्लिकान यहाँ भिजाएर राखेको। अब माथि माथि आइसकेछ यहाँ पानी, भेटेन क्या हो, अलि भएन जस्तो छ यति धेरै। के कराएको त्यसरी, कुन चाहिँ चरा कराएको। ल अरे पाकेछ पाकेको छैन। त्यही हो साथीहरू, छुट्टीमा चाहिँ सबै टन्नै हुन्छ। अनि छुट्टी स्कुल छुट्टी भएपछि त्यही हो, सबै जान्छ। लास्टमा यहाँ आस्था मात्रै। अनि यहाँ लहरे फेरेको खासै देखेन मैले। अब त ल साथीहरू, म चाहिँ यहाँ सफा गर्न लागेको कि यहाँ। अनि यहाँ चाहिँ बोजो, यो चाहिँ बोजो हो कि, कति धेरै छ कि यो पाखामा। अनि यो चाहिँ झाडी हुन्छ नि त, अनि फाल्दै फाल्दै गर्छ कि झारसँगै। अनि यसको चाहिँ घाँटी खसखस गर्दाखेरि खान मिल्छ है यो बोजो चाहिँ। घाँटी खसखस गर्दाखेरि मुखमा हालिराख्यो भने एकदम रिलिफ हुन्छ कि यसले चाहिँ। अनि यो जुगा हेर्नु न, जुगा, अब त जुगा कति आउँछ है। मेरो त यहाँ कपडामा त्यो अघि त्यहाँ झाडीमा पसेर गरेको नि त, जुगा त यहाँ कपडामा टाँसिएछ कि यस्तो। अब त बर्खा लाग्यो नि त, अनि जुगा सुरु हुन्छ क्या। अब बर्खामा बेसरी जुगा लाग्छ साथीहरू हाम्रोमा चाहिँ है, बेसरी। यहाँ जुगा हेर्नु न, यस्तो भइ ठुङ्दिए। साथीहरू, आजको मेरो तरकारी, म चाहिँ खाना बनाउनु लागेको। अनि आज चाहिँ यो चाहिँ हिजो म्याग्दीको एकजना आमा आउनुभएको थियो कि, अनि त्यो म्याग्दीको आमाले ल्याइदिनु भएको फापरको साग। मैले चाहिँ एकदमै धेरै वर्षपछि खाँदैछु यो साग चाहिँ। पहिला पहिला चाहिँ खाइन्थ्यो गाउँमा, अनि हाम्रो यता आएपछि चाहिँ मैले थाहा पाएको थिएन। अहिले चाहिँ हिजो त्यो आमाले ल्याइदिनु भएको यो, अनि यो चाहिँ मह अरे, रुदिलो मह, अनि के के ल्याइदिनु भएको थियो। अनि त्यो के भन्छ अरे, त्यो जङ्गलको सिताकेको सुकुटी, यति धेरै ल्याइदिनु भएको छ कि। अनि म चाहिँ अब पकाउँछु यो साग आलुसँग। यस्तो राम्रोसँग बनाएर ल्याइदिनु भयो रहेछ कि, हेर्नु न बनाउनु नै फेरि। यस्तो धेरै वर्षपछि खाँदैछु मैले चाहिँ यो साग, मजाले खाने हो। अनि यो केराउ पनि ल्याइदिनु भएको, फानेले यहाँ छोडाएर राख्नुपर्छ। ल साथीहरू, पाक्यो तरकारी पाक्यो। ल साथीहरू, आज चाहिँ यस्तै यस्तै भयो है, आजको दिन पनि सकियो। अनि मेरो चाहिँ आजको भिडियो चाहिँ एकदमै मिनी नै भयो। अनि किनभने त्यस्तै त्यस्तै अब खासै त्यस्तो नौलो कुरा केही पनि भएन नि त। अनि त्यही भएर मैले चाहिँ आज यसो छोटो मात्रै भिडियो बनाएँ। अनि आजको भिडियो पनि यति नै। अनि फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।